मैले जाने भारत वर्षमा 12 ज्योतिर्लिङ्ग जो केदारनाथदेखि लिएर बद्री केदारदेखि लिएर सारा दक्षिण भारतदेखि लिएर सारा डुलेर आएको छु होइन। 12 ज्योतिर्लिङ्गको दर्शन पनि गरेको छु। कहीँ यस्तो अलौकिक शक्ति कहीँ देखेकै छैन मैले यहाँदेखि बाहेक। मुक्तिनाथमा पनि गएँ, मुक्तिनाथमा चाहिँ सानो यत्रो यत्रो धुप धुप झन् झनै यस्तै खालको छ, तर पानीमा छ उहाँ चाहिँ। तलतिर अलिक कुनामा एउटा पानीको कुण्ड जस्तो छ, त्यहाँ देखेँ। त्यहाँदेखि बाहेक अन्त मैले होला अन्त पनि केही हो, तर मेरो जानकारीमा चाहिँ छैन।
नमस्कार गुरुदेव, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो खिलाराज पोखरेल।
ए हजुरको?
म लावण्यराज खतिवडा।
ए जस्तै कि यहाँ एउटा अचम्मको दृश्य देखियो मन्दिरमा है, यो कहिलेदेखि हो?
यो अस्ति 6 गते सोमबारदेखि हजुर,
6
6 गते
ए
गतेबाट,
26।
26 गतेबाट सोमबार यस्तो भयो।
26 गतेबाट। हजुर हजुर।
अनि उहाँले थाहा पाउनु भयो, उहाँ
ए सबैभन्दा पहिला कसरी थाहा पाउनु सबैभन्दा पहिला?
हजुर पहिले मैले थाहा भएको, पहिले म यहाँ 7 महिना 8 महिना अगाडिदेखि पूजा गर्दै थिएँ। त्यहाँ त्यत्रो भिडभाड थिएन, दुई चारजना मान्छे आउनुहुन्थ्यो होइन, नजिकको नजिकको मान्छे होइन।
हजुर।
अनि त्यो तेस्रो सोमबार चाहिँ अलिकति तातो अनुभव भयो क्या मैले त्यो सफा गर्दा हुँदै। त्यतिखेर त प्रचण्ड गर्मी थियो, पानी सानी परेको थिएन, यो घामले तातेको होला भन्ने चाहिँ शङ्का भयो त्यस बेला।
हो
अनि अलि धेरै तातो भयो चाहिँ मैले पल्लो घरको एकजना दाइलाई बोलाएर धेरै तातो भयो यो के हो त दाइ, हेर्नु हेर्नु भनेर बोलाएपछि उहाँले किन धेरै तातो, यो घामले हो कि केले हो भनेर पानी खनाइदिनु भयो 2-3 बाल्टी।
ओहो।
पानी खनाएपछि झ्वाइँ गरेर बाफ उठ्यो।
हजुर।
बाफ उठेपछि त्यो निभो पनि निभो।
अँ
अब त्यो भयो सोमबारको, तेस्रो सोमबारको कुरा थियो।
अँ
त्यो निभिसकेपछि अब सोमबारदेखि अर्को आइतबारसम्म पनि केही देखिएन।
अँ
सोमबार बिहान पनि मैले पूजा गर्दा देखिएन। म बिहानै 6, 6:30 बजीतिर पूजा गर्छु होइन।
अँ
अनि त्यसपछि मभन्दा पछाडि 3-4वटा चाहिँ महिला दिदीबहिनीहरू पूजा गर्न आउनुभएको थियो। त्यहाँ 2-4 पैसा चढाउनुहुन्छ नि त भेटी, अनि ढोका खुल्लै हुन्छ, त्यो साना केटाकेटी खेल्ने आउने मान्छेले टिपेर लान्थे होइन।
अँ
त्यो भित्र राख्नु पऱ्यो भनेर म फेरि चिया सिया खाएर फेरि आएँ। मेरो घर नजिकै छ यहाँ।
ए अँ
अनि त्यतिखेर आउँदाखेरि त यहाँ त यस्तै अहिले जस्तो छ त्यस्तै नै ठ्याक्कै एकदम पोल्यो।
अँ अँ
अलिक घाम लागेको थियो, आगो त ज्वाला त देखिएन, तर ज्वालै जस्तो यस्तै खालको देखियो।
भनेपछि सबैभन्दा पहिला देख्दाखेरि चाहिँ तपाईँलाई डर लाग्यो, कतै आग लागि आगो सल्कियो कि भन्ने?
हो त्यो आगो हो कि के हो के हो के हो भन्ने म पनि तर्से जस्तो भयो कि।
अँ अँ
अनि उहाँ पनि दुध चढाउन भनेर ठ्याक्कै आउँदै हुनुहुन्थ्यो होइन।
ए अँ
उहाँ र म दुईजना नै यहाँ चाहिँ नि आयौँ।
अँ
अनि आएपछि म बोलाउन भनेर उता बाहिर निस्किन आँटेको थिएँ, उहाँ आउँदै हुनुहुन्थ्यो, पर्खेर सँगै आयौँ यहाँ। अनि हेरेपछि के हो त यो धेरै तातो छ, आगै जस्तो छ, यो सानो कागज यसो लगाएको झुस्स भयो।
अँ
अघि हजुरले उहाँले पनि भन्नुभयो होइन, त्यस्तै भयो।
अँ
अनि उहाँले धेरैतिर फोन गर्नुभयो, अघि सबै कुरा उहाँले भनेकै छ त्यही कुराहरू सब होइन 26 गतेबाट चाहिँ यो ज्वाला चाहिँ 26 गतेबाट देखा परेको।
भनेपछि श्रावणको 6 गतेबाट देखा परेको, 26बाट है ज्वाला।
हजुर
अहिले कतिको कन्टिन्यू निरन्तर रूपमा कतिको बलिरहेको छ?
अहिले यथापति जुन पहिले हामीले दृश्य देखाएको थियौँ त्यो दृश्य अनुसार नै यो चाहिँ जतिको तति नै भइरहेछ।
अँ
हामीले अब हेर्दाखेरि यो आकाशको कलर हेरेपछि हेर्नु पर्दैन, त्यस्तो अवस्थाहरू भइरहेछ।
अँ अँ
यो मन्दिरलाई कसरी हुन्छ, राज्यले हुन्छ कि मिडियाले हुन्छ कि, यो ठाउँलाई चाहिँ अलिक प्रख्यात होइदियोस् भन्नका लागि म हजुरहरूसँग निमन्त्रणा गर्दछु।
ठिक छ। जस्तै गुरुदेवले त्यो दिन त्यो मारिसकेपछि के पानीले चाहिँ मार्दा त्यो मर्यो त आगो
आगो मऱ्यो, बिस्तारै सेलायो पनि
सेलाए पनि, त्यसको भोलिपल्ट फेरि आयो, आएन?
आएन। भोलिपल्ट आएन भने सोमबारको कुरा थियो, अर्को सोमबार बिहानसम्म पनि आएको थिएन, बिहान 5:30 बजीसम्म पनि आएको थिएन होइन। 7:45तिर आएको त्यो देखा पऱ्यो यो बिहान दोस्रोचोटि त्यही भएको थियो।
फेरि दोस्रोचोटि। अँ त्यतिखेर चाहिँ फेरि पानीले मार्न खोज्नु भएन?
पानीले मार्यौँ न हामीले, अब जो अस्ति पानीले माऱ्यौँ, सबैले भने किन मारेको, हामी पनि हेर्थ्यौँ किन किन तातेको थियो के थियो भन्ने कुरा भयो नि त।
अँ ए अँ अँ अँ
भनेपछि हामीलाई पनि ग्लानिन भयो, देखाउनु पर्ने त सबैलाई भन्ने खालको भयो होइन।
अँ
त्यो तुरुन्तै उहाँलाई बोलाएँ, अहिले हाम्रो भूप अध्यक्षले भन्नुभयो, उहाँ चाहिँ आएपछि उहाँले धेरैतिर फोन गर्नुभयो।
अध्यक्ष, भूप अध्यक्ष। अँ
म एउटा कुरा भन्छु, मैले यो भारतवर्ष हामी सनातन हिन्दू धर्मका मानिस अनुयायी हौँ होइन। मैले भारत र नेपाल गएर 12 ज्योतिर्लिङ्ग चाहिँ दर्शन गरेको छु शिवजीको होइन।
अँ
नेपालमा मैले सुनेसम्म र जानेसम्म यस्तो भगवान् शिवको चाहिँ ठ्याक्कै तलतिरबाट ज्योति निस्केको मैले 12 ज्योतिर्लिङ्गमा पनि देखिनँ र यहाँ नेपालमा पनि छैन जस्तो लाग्छ मलाई योदेखि बाहेक। भनेको यो अलौकिक शक्ति हो, परमात्माले जाने हामीले जाने एउटा वरदानको रूपमा दिएको भन्ने महसुस गरेको छ।
हो हो हो। जुन 26 गतेबाट एउटा दृश्य यो आज देखा परेको छ, एउटा शक्ति, त्यहाँदेखि यता भक्तजनहरूको कतिको भिडामभिड चलिरहेको छ?
यो भिडमभिड अब योभन्दा डबल थियो अस्ति मङ्गलबार र मङ्गलबार बुधबार अलिक कम्ती भयो, बिहिबार त्यस्तै धेरै भयो। अहिले लगभग चाहिँ 5000 6000 मान्छेले दर्शन गरिसक्नुभयो।
गरिराख्नु भएको हिजो पनि थियो है।
हिजो पनि थियो।
अब के भन्नुहुन्छ भक्तजनहरूलाई यति बेला यो एउटा दृश्य अलौकिक एउटा शक्ति देखा परेको छ रामेश्वर महादेवको मन्दिरमा, के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
होइन, भक्तजनहरू हामी जाने यो यही वरिपरि मात्रै होइन, देशैभरि विदेशैतिर पनि यसको प्रख्यात होस्, भगवान्को चाहिँ यस्तो अलौकिक चाहिँ दर्शन मिलेको छ होइन हजुर। त्यसो भएको हुनाले सबैले आएर दर्शन गरिदिनुहोस् भनेर म भन्न चाहन्छु।
ठिक छ।
अब
तपाईँ चाहिँ पहिल्यैदेखि यहाँ पुजारी नै हुनुहुन्थ्यो कि अथवा कति वर्ष भयो तपाईँ यहाँ आउनुभएको?
हजुर, पुजारी म यहाँ यस ठाउँमा आएको चाहिँ 8 वर्ष सुरु भयो अहिले। यहाँ म झापा हो मेरो पहिलेको घर होइन, झापाको चन्द्रगढी हो।
झापा।
त्यहाँबाट बसाइँ सराई गरेर यहाँ आएको छु। यहाँ यही घर, उहाँको घरदेखि परतिर चाहिँ मेरो घर छ होइन। अब म चाहिँ रिटायर कर्मचारी परेँ होइन, अब सरकारी कर्मचारी।
सरकारी। हजुर।
अब यहाँ काम छैन केही होइन, अब कहीँ हिँड्न पनि त्यति साह्रो दौड्न पनि सकिँदैन। अब खाना खाएर सुत्ने हो, काम नहुँदा त सुत्ने नै हो, के गर्ने। त्योभन्दा बरु यहाँ भगवान्सँग आएर झन् प्रार्थना गरेर आत्मसन्तुष्टि हुन्छ भन्ने।
पहिला चाहिँ केमा जागिर थियो हजुरको?
म मालपोत कार्यालयमा छु।
मालपोत कार्यालयमा हुनुहुन्थ्यो।
हजुर,
यस्तो खालके घटना पहिला आफ्नो जीवनमा देख्नु भएको थियो यस्तो?
मैले अघि पनि भने उहाँहरूसँग, मैले जाने भारत वर्षमा 12 ज्योतिर्लिङ्ग जो केदारनाथदेखि लिएर बद्री केदारदेखि लिएर सारा दक्षिण भारतदेखि लिएर सारा डुलेर आएको छु होइन। 12 ज्योतिर्लिङ्गको दर्शन पनि गरेको छु। कहीँ यस्तो अलौकिक शक्ति कहीँ देखेकै छैन मैले यहाँदेखि बाहेक। मुक्तिनाथमा पनि गएँ, मुक्तिनाथमा चाहिँ सानो यत्रो यत्रो धुप धुप झन् झनै यस्तै खालको छ, तर पानीमा छ उहाँ चाहिँ। तलतिर अलिक कुनामा एउटा पानीको कुण्ड जस्तो छ, त्यहाँ देखेँ। त्यहाँदेखि बाहेक अन्त मैले होला अन्त पनि केही हो, तर मेरो जानकारीमा चाहिँ छैन।